भाइ नबोल नि त। सर नमस्कार। आजको चितवनको कार्यक्रम शान्तिपूर्ण रूपमा सफल भएको छ र चितवनमा सबैले भन्ने गरेका छन्, के भनेका छन् भने शान्तिपूर्ण रूपमा कार्यक्रम भयो। राज्य पुरा डराएको अवस्थामा छ अहिले। सरकार चाहन्थ्यो अशान्ति रूपमा आन्दोलन होस्, दुई चारजना मान्छे मार्न सकौँ, तर त्यो सरकारको कुरा सफल भएन। चितवनका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले शान्तिपूर्ण रूपमा कार्यक्रम सकियो आज चितवनको। हाम्रो चितवनमा यो कार्यक्रम सफल हुनुको पछाडि चितवनका सम्पूर्ण नागरिकहरूले रेसनल जुन छ तपाईँको कर्तव्यपूर्ण रूपमा गर्नुभएको छ। आज शान्तिपूर्ण र्याली भयो र कार्यक्रम सकिएको छ आजका लागि। र कोही एक दुईजना 10-12 जना कोही पार्टीका कार्यकर्ता गएर प्रहरीलाई ढुङ्गा हान्छन् भने त्यसको व्यक्तिगत जिम्मेवार तिनीहरूले लिन्छन्। किनभने आधिकारिक रूपमा हामीले चितवनको समिति गठन गरेका छौँ कार्यक्रमको लागि। अब समितिको यहाँ अध्यक्षज्यू हुनुहुन्छ, उहाँलाई म एकछिन कुरा गर्न लगाएँ। के भयो आजको कार्यक्रम कस्तो रह्यो?
आजको कार्यक्रम जुन अब आज जुन हाम्रो रवि लामिछाने बचाउ जुन अभियानको कार्यक्रम थियो, त्यो कार्यक्रममा आज भव्य यति ठुलो ठुलो र्याली, यति राम्रो सभ्य तरिकाले हामी अगाडि बढ्यौँ कि आज जुन चितवनवासीहरूले जुन देखायो, सबैतिरबाट आउनुभएको थियो, तर पनि चितवनवासीहरूले यति ठुलो र्याली, यति ठुलो मास जनमास थियो कि जब कि विश्वास गर्न पनि नसक्ने अवस्थामा जुन जति पनि यो उहरू थियो होइन।
अनि तपाईँहरूले एउटा कमिटी पनि गठन गर्नुभएको छ हो, जो यो रवि लामिछानेको सपोर्टको लागि र यो अन्यायका विरुद्धको लागि राज्यले गरेको जबरजस्ती राज्यले जुन अन्याय गरिरहेछ त्यसका विरुद्धमा एउटा सङ्घर्ष समिति बनाउनु भएको छ।
हजुर हजुर एकदम हजुर एकदम भ्रष्टाचार विरुद्धको लागि। हजुर हजुर
त्यो सङ्घर्ष समितिको तपाईँ अहिले अध्यक्षको हैसियतले यो आन्दोलनहरू गरिराख्नु भएको छ, आयोजकका हिसाबले गरिराख्नु भएको छ भने तपाईँको आजको कार्यक्रम सकिएको हो।
हजुर आजको कार्यक्रम चाहिँ आजको चाहिँ यहीँ समाप्त भएको र भोलि बिहान 9:30 बजे फेरि हामी शान्तिपूर्ण रूपले फेरि हामी भोलि
अनि हिजो 10-12 जना मान्छेहरू गएर प्रहरीमाथि ढुङ्गापात गरे, ती मान्छेहरू के तपाईँकै नेतृत्वभित्रका मान्छे हुन् या कोही
नै हो। यो कुरा हामीले जसरी आज पनि हामीले अहिले यो जुन हामीले आजको जुन कार्यक्रमहरू छ, जुन कार्यक्रम समापन भइसक्यो र अझ भोलि बिहान मात्रै हाम्रो कार्यक्रम तय हुनेछ, औपचारिक रूपले कार्यक्रम तय हुनेछ भनेर जुन कुरा हामीले गऱ्यौँ, गरिसकेपछि हिजो पनि त्यही किसिमबाट कुरा गरेर निस्किँदाखेरि अब सकिएको छ, सकिएर यसरी नै आज पनि हामी जुन कार्यक्रम सकियो त्यसै भनेर आज हामी जुन अब हामी एउटा मिटिङमा अब भोलिको कार्यक्रम कसरी गर्ने भन्ने गर्दाखेरिको अवस्थामा हिजो पनि त्यसरी नै हामी अगाडि बढेका थियौँ।
कार्यक्रम हिजो सकिएको थियो शान्तिपूर्ण रूपमा?
बढ्दै गर्दाखेरि केही पछि थाहा भयो कि हामीलाई त यस्तो यस्तो भएको छ भन्ने कुरा। अनि पछि गएर को रहेछ भन्दै गर्दाखेरि जुन होटलवाला साहुले केही केटाहरू पठाएर
ए, यसको मतलब जो हिजो प्रहरीमाथि ढुङ्गा हान्ने मान्छे भनेको होटलवाला साहुले पठाएकै केटाहरू भने सरकारका मान्छेहरू जो हत्या रवि लामिछानेलाई भित्र हाल्ने मान्छेहरू,
एकदम होटलवाला साहु हो, तिनीहरूले कसरी हुन्छ यो मासलाई भड्काउँ र कसरी हुन्छ फितलो बनाउँ भन्ने किसिम भोलि आज जस्तै हिजो ढुङ्गामुढा भयो, प्रहरीले लाठीचार्ज गर्यो भनेपछि आज केही जनमास जुन स्वतन्त्र रूपले आउनुभएको जति पनि जनमास छ कम गराउनको लागि, त्यो म्यासेज छर्नको लागि उनीहरूले आफ्नो मान्छेहरू पठाएका।
अनि त्यो कुरामा प्रहरी गएर घर घरमा कुट्न पाउने भयो। 10 जना जति गयो ढुङ्गा हान्यो प्रहरीलाई, अनि तिनीहरू लुकिहाल्छ, अरू सर्वसाधारणलाई अनि प्रहरी त्यही न्यु पारेर प्रहरी कुट्न पायो प्रहरीले, अनि आन्दोलन तरबितर गर्न पायो।
हजुर कुट्न एकदम कुट्न पायो, न्यु पायो, अनि सर्वसाधारणलाई पिट्न पायो।
यिनीहरूको योजना त्यही हो
त्यही हो, तिनीहरूको एजेन्डा त्यही हो, एकदम बिल्कुल त्यही हो,
भने हिजो प्रहरीले त्यही भएर घरभित्र गएर मान्छे कुट्यो, हिजो हस्पिटलभित्र मान्छे कुट्यो, पत्रकार कुट्यो, बुढी आमालाई कुट्यो भने आज यस्तो होला या नहोला भन्न सकिन्छ?
एकदम एकदम एकदम। आज पनि भन्न सकिन्न, भर्खरै मात्रै हामी समापन गरेर यतापट्टि आएका छौँ। अहिले एउटा सानो मिटिङ छ भोलिको लागि।
र यदि आज त्यस्तो गरे भने ती के रवि लामिछानेका सपोर्टर हुन् या सरकारका मान्छे हुन्?
ती सरकारका मान्छे, विशुद्ध सरकारको मान्छे एकदम, यो कुनै दुई मात्रै छैन। हिजो पनि तिनी सरकारको मान्छे हुनुहुन्न। हामीले त्यस कारणले गर्दा आज हामीले केही हाम्रो भनौँ 100-150 जना हाम्रो स्वयंसेवकहरू खटाएका थियौँ। त्यस्ता मान्छेहरू कुनै छन् भने, शङ्का लागेको छ भने हामीलाई पनि भित्रपट्टिबाट कुनै छन् भने निकाल्नु होला भनेर मैले आज पनि भनेको थिएँ। हामीले जुन हाम्रो समितिले हिजो पनि त्यही निर्णय गरेको थियो र आज त्यस्तो अहिलेसम्म केही भएको छैन। अब पनि त्यो भयो भने एकदम बिल्कुल कुनै शङ्कै छैन, दुई मात्रै छैन सरकारका मान्छे।
अनि तपाईँ रविजीलाई पनि भेट्न जानुभएको थियो, रविजीलाई भेट्दाखेरि के शान्तिपूर्ण रूपमा गर भन्नुभयो कि आन्दोलन उग्र रूपमा गर्नु के भन्नुभयो?
हजुर नै रविजीले त हामीले जुन भेट्दै गर्दाखेरिको अवस्थामा उहाँले के भन्नुभएको थियो भने प्लिज शान्त, प्लिज शान्ति, त्योभन्दा अरू केही पनि नगरिदिनु होला, शान्तपूर्ण रूपले गरिदिनु होला, उग्र रूप नगरिदिनु होला, प्लिज राम्रोसँग। कसैले पनि हामीले त एउटा ढुङ्गा फालेर यो दुई गरेर केही हुँदैन, उनीहरूले गोली हानिदिन्छ, सिद्धाइदिन्छ, यो हामीले नगरौँ, यो काम गर्दै नगरौँ।
यसको मतलब रविलाई चाहने र रविका फ्यान कोही मलाई पनि तपाईँको घाइते नहोस् भन्ने रविको दाईको चाहना छ भने जो हिजो ढुङ्गा हान्ने मान्छेहरू सरकारका हुन् र होटलबाट परिचालित हुन्
हजुर सरकारका हुन्, विशुद्ध यो लगाइएको हो।
यो विशुद्ध यो पैसा तिरेर यो 2-4 हजार पैसा।
भने त्यस्ता मान्छे र अब ती तपाईँका समर्थकहरूलाई जुन तपाईँहरू एउटा आधिकारिक रूपमै तपाईँको कार्यक्रम आयोजना गरिराख्नु भएको छ आज 3-4 दिनदेखि, अनि तपाईँहरू के भन्न चाहनुहुन्छ?
हजुर,
शान्तिपूर्ण रूपमा अगाडि बढोस् र त्यस्ता मान्छेलाई अब तपाईँ पक्राउ गर्नुहुन्छ र प्रहरीको जिम्मा लगाउनुहुन्छ।
अब हामीले त बिल्कुल त्यही नै हो, प्रहरीको जिम्मा लगाउँदैन, हामी आफै खोज्छौँ र ती कस्ता मान्छेलाई हामीले स्वयंसेवक हिजोबाट खटाइसकेका छौँ। हामीले हिजोबाट हामीले जुन कुरा 100 जनाभन्दा बढी हामीले स्वयंसेवकहरू जुन हाम्रो साथीहरूलाई हामीले भनिसकेका छौँ, तिनीहरूलाई समातेर प्रहरीको जिम्मा हामी नै लगाउँछौँ र उनीहरूको ठेगाना हामी नै लगाउँछौँ भनेर खोजिरहेका छौँ। अब पक्कै पनि हेरौँ के
हिजोको भिडियो हेर्दाखेरि के देखिन्छ भने शालिग्राम पुडासैनीमाथि अब त हत्या गरिएको भन्ने आशंका बढेको छ, तपाईँहरू के भन्नुहुन्छ यसमा?
यसमा त्यही हत्या गरिएको यो जुन निष्पक्ष त्यही त भन्छ, यसमा हामीले निष्पक्ष रूपले छानबिन होस्, हाम्रो भनाइ नै यही हो। हत्या हो या आत्महत्या अहिलेसम्म कुनै खुलासा भएको छैन। अहिलेसम्म पुलिसले के सरकारले केही गर्न सकेको छैन।
अनि यही हिसाबले प्रहरी चाहिँ नराम्रो होइन, प्रहरीलाई चलाउने मान्छे नराम्रा हुन्।
प्रहरीले चलाउनु मान्छे नराम्रो, एकदम एकदम एकदम
प्रहरी राष्ट्रसेवक हो, राष्ट्रसेवकमाथि हामीले हातपात केही पनि गर्दैनौँ, त्यही हो उद्देश्य।
हजुर एकदम त्यही नै हो। हामीले केही पनि गर्दैनौँ र हामीले हाम्रो जुन भनेको नै निष्पक्ष छानबिन र हत्या या आत्महत्या भन्ने कुरा अहिलेसम्म आज एउटा पुलिसले प्रहरीले जुन भनौँ न माथिबाट जुन हाम्रो त्यो जुन देश आइजिपीसम्म पुगेको जुन भिडियो थियो, जुन भिडियो क्लिप थियो, त्यो क्लिपै अहिलेसम्म आइपुगेको छैन। कसरी आएको छ के छ उहाँले हामीले लिक गरेकै छैन भन्नुभएको छ, उताबाट आएको छ। हत्या हो कि आत्महत्या भन्ने नै जुन कुरा अहिलेसम्म स्पष्ट भएको छैन भने उहाँलाई रवि लामिछाने किन समातियो भन्ने कुरामा।
एकछिन तपाईँको परिचय दिइदिनुहोस् न, पुरा परिचय।
हजुर, मेरो सरोज घिमिरे, म यस रवि लामिछाने सङ्घर्ष समितिको चितवनको अध्यक्ष र मेरो घर यहीँ भरतपुर 10।
भने अब सङ्घर्ष समितिले आधिकारिक रूपमा कार्यक्रम गरिरहेको छ जुन शान्तिपूर्ण रूपमा गरिरहेको छ होइन?
एकदम आजसम्म शान्तिपूर्णै छ। ती हिजो जति पनि यो पत्रकारहरूले भनौँ न ढुङ्गाको फोटो मैले देखिरहेको थिएँ, एउटाले ढुङ्गा हानेको छ अनि सबै भागेका छन्, अनि पत्रकार गएर त्यो ढुङ्गालाई यसो यसो गरेर जुम तान्दै राख्दै जुम तान्दै गर्दै गएर फोटोहरू खिचेका छन्। त्यस्ता सरकारकै हुन्, ती खिच्ने पनि सरकारकै हुन् र ती देखाउने पनि सरकारकै हुन्।
भने ढुङ्गा हान्ने पनि सरकारका मान्छे।
एकदम
ए भनेपछि अब भोलि बन्द भन्ने हल्ला चलाउन थालेका छन् काठमाडौँका केही ठुला अनलाइन मिडियाहरूले पनि लेखे बन्द भनेर।
आज मलाई पनि एक ठाउँबाट फोन, दुई तिन ठाउँबाट फोन आयो, होइन
भने भोलि बन्द हो र? भोलि सबै बजार खुला भएको र रवि लामिछानेले नेपालमा कहीँ पनि बन्दको आह्वान नगरेको भने जो जो बन्दको आह्वान गर्छन् ती सरकारका मान्छे हुन्।
नगरेको एकदम खुल्ला यहीँ। हजुर एकदम एकदम
ए भनेपछि अब हामी अरू कुरामा यस्तै कुरा गर्छौँ र साथसाथै तपाईँको एउटा कुरो चितवन शान्तिपूर्ण रूपमा अगाडि बढिरहेछ र सरकारले कञ्चनपुर बनाउन खोजेको छ होइन?
खोजेको छ एकदम फाइनली त्यही नै एकदम फाइनल त्यही।
उसको उद्देश्य भनेको कञ्चनपुर बनाउने, दुई चारजना सरकारका मान्छेहरू पठाउने अनि ढुङ्गा हान्न लाउने अनि प्रहरी आएर लठीले कुट्ने अनि गोली हान्ने।
हजुर एकदम। अनि र उनीहरूले कसरी हुन्छ, उताबाट आयो भन्दा उता देखाउने, अनि क्यामेरा पनि जुन मिडिया केही मिडियाकर्मीहरूलाई पनि सरकारले किनेर अनि त्यो दुईवटा ढुङ्गालाई चारवटा बनाएर चार ठाउँमा फोटो खिचे जस्तो गरेर घरि यतातिर सारे यतातिर सारे गरेर मैले स्वयं देखेँ क्यामेरा खोज्दिन लागेको थिएँ। मैले हिजो कुरा पनि गरेको थिएँ, के गर्नु भएको यो भनेको त्यही ढुङ्गालाई यता पल्टाएर फोटो खिचेँ।
भोलि के रवि दाईको अदालतमा मुद्दाको लागि पनि अब भोलि अन्तिम दिन हो होइन? भोलि जानुहुन्छ रवि दाई, भोलि रवि दाईलाई तपाईँको अदालतमा पेस गर्छ होला, भोलि नै हो।
हजुर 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 भोलि
भनेपछि भोलि या पर्सि गर्दैछ।
हजुर
र भोलि बिहान कति बजे तपाईँको हुँदैछ?
हाम्रो भोलि बिहान 9 बजे हामी सबैजना हाम्रो जति पनि साथीहरू सबैजना उपस्थित हुन्छ। औपचारिक कार्यक्रम चाहिँ हाम्रो 9:30 बजीबाट सुरु हुन्छ।
कहाँ हुँदैछ 9:30 बजे?
हाम्रो ठ्याक्कै हाम्रो जुन कार्यक्रम छ, जुन कार्यक्रम चाहिँ जुन जिल्ला अदालत अगाडि नै हाम्रो शान्तिपूर्ण एकदम के कुनै उ नगरिकन ढुङ्गामुढा नगरिकन शान्तिपूर्ण तरिकाले एकदम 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 शान्तिपूर्ण।
भने हामी शान्ति चाहन्छौँ, शान्ति प्रेमी हौँ। र हाम्रो अर्को त्यसै सङ्घर्ष समितिको उपाध्यक्षजी हुनुहुन्छ, तपाईँ के भन्न चाहनुहुन्छ भोलिको कार्यक्रम र आजको कार्यक्रमलाई लगेर?
सर्वप्रथम त हजुरले क्वेसन गर्नुभयो, हजुरलाई नमन गर्न चाहन्छु। मेरो नाम भरत पोखरेल, म यस कमिटीको उपाध्यक्ष छु। म के भन्न चाहन्छु भने म धेरै बोलिरहन चाहन्न, तर अहिले हामीले कार्यक्रम समापन गरेर हामी आइसकेको जानकारी गराउन चाहन्छु।
पहिलो कुरा कार्यक्रम सकिएको हो र अब अहिले गएर 10-12 जनाले ढुङ्गा हान्यो भने ती सरकारका मान्छे हुन्।
कार्यक्रम सकियो हाम्रो। हामीले स्पष्ट रूपमा जिल्ला प्रहरी कार्यालयमा कार्यरत रहनुभएका एसपी दानबहादुर मल्ललाई हामीले के भनेका छौँ भने
कार्यक्रम सकियो भनेर जानकारी दिइसक्नु भएको छ।
हामीले जानकारी दिइसकेका पनि छौँ र प्लस हामीले के भनेका छौँ भने हाम्रो शान्तिपूर्ण र्याली हुनेछ। यदि कसैले बिचमा आएर कसैले हामीलाई हस्तक्षेप गरेमा त्यसको जवाबदेही प्रशासन हुनेछ र हामी हाम्रो र्यालीले कहिले पनि तपाईँहरूलाई बिथोल्ने छैन। हाम्रो र्याली
अनि अर्को कुरा तपाईँहरूलाई एउटा आरोप के लागेको छ भने रवि लामिछानेका समर्थकले चितवनमा गाडी तोडे भन्छ, तपाईँ सङ्घर्ष समितिको उपाध्यक्ष हुनुहुन्छ, यत्रो 40,000 50,000 मान्छेहरू प्रत्येक दिन तपाईँहरूले सडकमा ओह्रालिराख्नु भएको छ, के तपाईँहरूले त्यतिखेर ढुङ्गामुढा गरेर गाडीमा तोडफोड भएको हो?
रवि लामिछाने समर्थक साथीहरूले कसैले पनि त्यो काम गर्न सक्नु हुँदैन। त्यो किनकि म उहाँलाई यो जानकारी गराउन चाहन्छु, कसैले हाम्रो समर्थक साथीहरूले गरेकै छैन।
कसैले पनि भन्दा पनि तपाईँको गरे होइन भने ती को हुन् त तिनीहरू?
र हिजो हामीले कार्यक्रम सकिसकेपछि मैले के जानकारी पाएँ भने होटलवालाले केही केटाहरू ट्यापे मुन्द्रेहरू पठाएर के अरे प्रहरीलाई बिथोल्ने र ढुङ्गामुढा गर्ने, अनि त्यसमा पत्रकार, त्यो पत्रकार नभनौँ पित्रकारहरूले चाहिँ क्यामेरा घुमाएर भिडियो बनाएर अपलोड गर्ने त्यो प्रक्रिया भएको छ अरे। हामीले कार्यक्रम भइसकेपछि समापन भएको जानकारी गराएका थियौँ। त्यसै कारणले गर्दा उहाँहरूले हामीलाई इन्फर्म पनि गर्नुभएको थियो, तपाईँको कार्यक्रम सकियो भनेर सकियो, पछि त यस्तो भयो भनेर भन्नुभयो, हामीलाई त्यो थाहा छैन। त्यसै कारणले गर्दाखेरि हामीले हाम्रो समर्थकहरूलाई हामीले दिनौँ ब्याज चेन्ज गरेर, हिजो रेड लेबरको ब्याज रातो रिबन थियो, आज हरियो रिबन थियो, भोलि हामी फेरि चाहिँ चेन्ज गरेर भनौँ हामी गर्नेछौँ। कुन हुनेछ थाहा छैन अहिलेसम्म।
तपाईँहरू सिस्टमेटिक रूपमै कार्यक्रमहरू सञ्चालन गरिराख्नु भएको छ।
सिस्टमेटिक तरिकाले हामी शान्ति चाहन्छौँ। गौतम बुद्धको देशमा, गौतम बुद्ध भएको देशमा जन्मिएको ठाउँको हामी नेपाली नागरिक, हामी शान्ति चाहन्छौँ
शान्तिपूर्ण रूपमा तपाईँहरूको र्याली हुन्छ भोलि पनि।
एकदम पक्कै पनि।
र यसै गरी म भन्न गइरहेको छु, अब जो जो तपाईँको त्यो आन्दोलनमा ढुङ्गामुढा गरिरहेछन्, आन्दोलनमा भएको छैन, आन्दोलन सकिसके पछाडि भएको छ प्रायः जसो होइन, 10 जना 5 जना 6 जना मान्छेहरू आएर ती मान्छेहरू सरकारबाट परिचालित मान्छे हुन् जो रविका समर्थक होइनन्, तिनीहरू चाहिँ हत्या हिंसा चाहने र हामी र रविमाथि फेरि रवि लामिछानेमाथि झनै केसै केस बनोस्, हत्या हिंसा गराएर उसलाई आरोप लगाउँ भन्ने खालका मान्छे हुन्।
हजुर, एकदमै एकदम परिचालित होइनन्, एकदमै त्यो पक्कै पनि उनी एकदम
हिजो प्रष्टै देखियो, प्रहरीले 10 जना मान्छेलाई लखेड्नलाई 40 जनाको फोर्स पठाएको थियो र घर घर गएर मान्छे कुट्यो।
फोर्स पठाएको थियो, एकदमै घर घर गएर कुट्यो, हस्पिटलमा भित्र छिरेर कुट्यो। बुढी आमा जो 75-76 वर्षको बुढी आमालाई कुट्यो, त्यो ज्यादती भएको छ। किनकि हामी अशान्ति चाहँदैनौँ, शान्ति चाहन्छौँ। शान्तिपूर्ण र्याली हुनेछ, हाम्रो काम हो। रवि निर्दोष हुनुहुन्छ, हामीलाई एकदम एकदम मन
निर्दोष भन्दा पनि यस्तो हामीले तपाईँहरूलाई सत्य तथ्य छानबिन होस् भन्ने हो।
छानबिन हामी गर्न दिएका छौँ प्रहरीलाई। हाम्रो तथ्याङ्कमा, हाम्रो मूल्याङ्कनमा केही मात्रामा हामी केही सोच बनाउँदा फेरि हामीले केही सोच्दा उहाँ निर्दोष हुनुहुन्छ कि भनेर चाहिँ हामी एकदम त्यसमा चाहिँ यदि निर्दोष हुनुहुन्न भने, यदि निर्दोष हुनुहुन्न, उहाँ अपराधी हुनुहुन्छ भने उहाँलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
तपाईँको आपत्ति केमा हो?
हामी त्यो पनि प्रतिबद्धता गराउँछौँ।
तर निर्दोषलाई फसाइएको छ,
निर्दोषलाई फसाइएको छ, एकदमै 100% निर्दोषलाई फसाइएको छ।
आपत्ति चाहिँ निर्दोषलाई फसाइएकोमा हो।
यदि हत्या हो कि आत्महत्या हो थाहा नभइकन रविजीले भन्नुभएको थियो 10 मिनटभित्रमा प्रहरी प्रशासनलाई म चाहिँ बोलाएको ठाउँमा म उपस्थित हुन्छु भनेको थियो।
ल अब ठिक छ, ल भने अब म तपाईँलाई फेरि आग्रह गरेँ, आजको कार्यक्रम सकियो, त्यसो भने पुरै फर्मल्ली रूपमा आजको सकियो,
एकदम आजको कार्यक्रम सफा बन्यो सब। हाम्रो बन्द भन्ने नै हुँदैन, बन्द हुँदैन, हाम्रो बन्द हुँदैन, पसल कुनै चिज बन्दै हुँदैन, हामी बन्द हुँदैनौँ।
भोलि बन्द हो?
किनकि हामी बन्द गर्नै चाहँदैनौँ, हामी शान्तिमा शान्ति गर्न चाहन्छौँ, शान्तिसँग र्याली गर्न चाहन्छौँ, हामी बन्द गर्नै चाहँदैनौँ।
ल ठिक छ भने भोलिको कार्यक्रम कहाँ हुँदैछ तपाईँहरूको?
भोलिको कार्यक्रम हाम्रो जिल्ला प्रहरी कार्यालयबाट चाहिँ पूर्वी साइड, मालपोत कार्यालयबाट पश्चिम साइड, एउटा बिचमा गेस्ट हाउस चोक भन्ने चोक छ, जुन आज कार्यक्रम त्यहीँबाट सुरु भएको थियो र हामी त्यहीँ पनि
र भोलि रवि दाईलाई गएर निर्दोषमाथि यसरी लगाइएको झुटा मुद्दा फिर्ता रवि दाईमाथि लगाइएको भनेर भोलि तपाईँ आधिकारिक रूपमा अहिलेसम्म जो कार्यक्रम तपाईँले गर्दै आउनु भएको छ, चितवनमा लाखौँको जनमास ओर्लेको छ, त्यो जनमासलाई तपाईँहरूले कन्ट्रोल गर्दै आउनु भएको छ र भोलि पनि शान्तिपूर्ण रूपमा हुनेछ।
शान्तिपूर्ण रूपमा हुनेछ। भोलि पनि हाम्रो गेस्ट हाउस चोकमा हामी 9 बजे परिचालन हुनेछौँ। 9:30 बजे हाम्रो सम्पूर्ण साथीहरू आउनुहुनेछ र हामी 9:30 बजेबाट कार्यक्रम सुरु गर्नेछौँ।
हस्, धन्यवाद।
हस्।
हामीहरूले सुनिसक्यौँ र भोलि शान्तिपूर्ण रूपमा सबै उपस्थित भइदिनु होला। चितवनमा हामी शान्ति चाहन्छौँ, सरकार अशान्ति चाहन्छ, हामी शान्ति चाहन्छौँ। बडा रमाइलो छ। आन्दोलनकारीले अशान्ति चाहन्थे अन्त अनि सरकार शान्ति चाहन्थे, यहाँ उल्टो भएको छ, सरकार अशान्ति चाहन्छ, हामी शान्ति चाहन्छौँ। हस्, धन्यवाद।